So I'm in gimbal. म चाहिँ DJI को गिम्बलमा यस्तो खतरा स्क्रोल गऱ्यो भने यस्तो जुम हुन्छ कि। हेलो हेलो, स्टेबलाइजेसन चाहिँ खतरा कोही छ कि छैन यहाँ? नमस्ते, सन्चै हुनुहुन्छ? माइलो अब छ कि छैन? हजुर हजुर, सबैजनालाई हेलो छ है। गइसक्नुभयो पोखरा उनीहरू। यस्तो छ यहाँको। हेलो हेलो, के छ? रत्न ज्योतिषको
रमाइलो ठाउँ रहेछ यता।
सन्चै हुनुभयो? कस्तो लागेछ नि गाउँ? गाउँ के घुमाएर त्यहाँ चक्के घुमाएर यत्रो यत्रो निगालो
फिर से बोलो।
Look the guys. ओहो यो आमा योलाई के भन्छ यो सुगाकोलाई? लोबुक र नेपालीमा के हो र यो? के हो नेपालीमा यो? लोबु भन्दो रहेछ, के रहेछ कुन त गाइजहरू है। ल ल त आमा, म चाहिँ त तल पुगेर आउँछु एकछिन। ओके गाइजहरू, यो सो I'm in gimbal. म चाहिँ DJI को गिम्बलमा चट्ट लाएर भ्लग गर्दैछु। होपफुली I'm फ्रेममा छु होला। सो म चाहिँ अहिले तल दिलमाया क्रिस्ती हाम्रो सिक्लिसी माइलीलाई यसो भेट्ने भनेर पनि, प्लस तल चाहिँ यो हो बाँसको के हो गाइज, यो टुसा हो कि उसा हो कि बाँसै हो कुन त, त्यो होस् कलिलो बाँस छ। उनीहरूलाई भेट्ने भनेर पनि, किनकि अस्ति माइली र म हामी चाहिँ उसमा त भेटेको थियो चिप्लेमा है, त्यसपछि चाहिँ भेटेको छैन। अनि म पनि अब के भन्छ अरे भोलि सन्डे ब्याक हुन्छु पोखरा है। ल हेर गाइज यहाँतिर यस्तो खतरा। अनि के भन्छ अरे दिलमायासँग त भेटेको छैन, अस्ति उताबाट आउँदा यसरी भेटेर आउँछु भनेको, तर कान्छी गुरुङको फेरि मिटिङ भएर फेरि म यतैदेखि आइदियो। सर्टकट हो, यताबाट अलिक छिटो पुग्छ, छिटो हुन्छ नि त। अनि त्यहाँ चाहिँ आज त्यहाँ अरे सिक्लेस गाउँमा आज म्याराथन पनि रहेछ, अनि म्याराथन पनि हेरिदिउँ भनेर। अनि हाम्रो सिक्लिसी माइलीले चाहिँ म्युजियममा हो नि त जब गर्ने, सो म्युजियममा चाहिँ हल्का फ्रुटी स्रुटी खाजासाजाहरू छ अरे। वाउ, कस्तो हावा चलेको भाइ, मिठो। अनि के भन्छ अरे कतातिर हो कुन त थाहै छैन मलाई, जस्ट मैले कल गरेको थिएँ माइलीलाई, अनि यतातिर आउनु त भन्दै थियो माइलीले। सो म अहिले म्युजियम जाँदैछु, के कसो हुन्छ let's see है। यस्तो छ यहाँबाट भ्यू, यस्तो हुन्छ क्या फेरि है, फोनलाई छुनै पर्दैन, यहीँबाट यस्तो स्क्रोल गऱ्यो भने यस्तो जुम हुन्छ कि। यो हो ताङतिङ भिलेज है, ताङतिङ गाउँ। चट्ट पाराले बाटो यस्तो छ यताको सिक्लिसको है। हेलो हेलो, चट्ट लाएर यसरी हिँड्दैछौँ, मान्छेहरू पनि आउँदैछ जाँदैछ, आउँदै जाँदै। कस्तो हावा चलेको भने स्टेबलाइजेसन चाहिँ खतरा छ कि गिम्बलमा हालेपछि हल्लिँदै हल्लिँदैन है, एकदम खतरा छ स्टेबलाइजेसन चाहिँ यो गिम्बलको। चट्ट लाएर हिजो फेरि आमामामा, हिजो र आजको भ्लग चाहिँ कन्टिन्यू है। हिजो चाहिँ यस्तो, हिजो फ्राइडे आज स्याटरडे, हिजो यस्तो भिड भएको थियो, रातभरि ढिकचिक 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 बजाएको बजै है। रातभरि भन्नाले 10 बजेसम्म चाहिँ अलाउ छ क्या म्युजिक प्ले हुन। आमामामा, यहाँ त अब 7-8 बजे खाना खाइहाल्छ नि त, डिनर भइहाल्छ। अनि ए झिकझिक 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 पुरा बजाएको बजाइ, धेरै ऊ कराउँदै के पाहुनाहरू, जस्तो रमाइलो गर्न आएको, रमाइलो गर्नुपर्छ होइन। त्यही म माथि के भन्छ अरे उता सिक्लेस पार्कतिर जाऊँ भनेको भयो भने साथी नै पाइनँ क्या सिक्लेस पार्क जाने है, माथि उकालो चढ्दै जानुपर्छ। अनि ल हेर भ्यू यस्तो छ गाइस यहाँको चट्ट पाराले है। पछि सञ्जन बुवा
ऐ अँ।
कालो चस्मा भन्छ। यहाँतिर यस्तो छ, यो चाहिँ छत देख्नुभएको छ, यो नमस्ते गेस्ट हाउसको छत हो है। यहाँ चाहिँ यस्तो छ गाइस, दिलमायाको पसल देख्नुभएको छ कि बसेन गाइस। This is Namaste guest house, कान्छीलाई म फर्स्ट टाइम भेटेको यहीँ हो गेस्ट हाउसमा। मापजो सञ्जन मोवा, हजुर मापजो। चट्ट गएर दिलमाया छ कि छैन होला पसलमा यही त। यो हो दिलमायाको पहेँलो घर, यो हो के भन्छ नमस्ते गेस्ट हाउस। अनि यो चाहिँ हाम्रो गेस्ट हाउसको के भन्थ्यो माइलो बाबा साइलो बाबा कि समथिङ दाजुभाइहरू कि हो है। यो पनि चट्ट लाएर कोही छ कि छैन यहाँ, कोही पनि नरहेछ त अहिले त। ओ दिलको मैया, दिलको मैया छैन, कहाँ गयो त्यो नराम्री? ओ उतातिर गएछ, ठिक ठिक। को हो त नि तिमी फेरि यहाँ? हाँ दोकान कुर्दै बसेको? हेलो गरिदिउ न त यता। हाँ के हाँसेको र? हेलो गर यता छिटो ल। ल जाउँछ कि ल, म पनि अब उतातिर जानु पऱ्यो भने चाहिँ म्युजियमतिर। बाई है त गाइज। एकचोटि यता नमस्ते गेस्ट हाउस पनि घुस्दिउँ because this is very memorable. यो चाहिँ उहाँको दाजुभाइको है, यो पनि भेरी मेमोरेबल प्लेस हो नि त गाइस यहाँ। तर आमाहरू छ कि छैन होला, माइलो बाबा छ कि छैन है, कोही है कि नहीं है अंदर देखते हैं। ओहो हेलो हेलो हेलो
हेलो हेलो, नमस्ते नमस्ते।
आमा सन्चै हुनुहुन्छ? नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै तेल खलुवा
माइलो बाबा छ कि छैन? हजुर हिजो आएको थियो।
मैले भर्खर कता गयो, भर्खर गेस्टहरू
ए छैन यता? को को हुनुहुन्छ त अहिले यता? को को हुनुहुन्छ?
यो दुईजना नानी म।
ए ए ल ल, म यत्तिकै यसो हेर्न आएको थिएँ कि के भइरहेछ।
ए ल ल, भर्खर गयो गेस्टहरू।
सिक्लेस आयो नि आउनै मन लाग्छ कि जहिले पनि,
आउनु पऱ्यो नि ल,
मेमोरेबल प्लेस हो नि त।
नआयो भने त कहाँको हुने? हामी त यहाँ यो आज त हाम्रो होटलमै नपसिकन गएछन् भन्ने। हिजो थियो तपाईँको भ्लग हेर्न भाइहरू बहिनीहरू आएको थियो।
हो र? मेरो भ्लग हेर्ने मान्छेहरू आएको थियो हिजो?
हिजो आएको थियो।
कोहरू रहेछ?
आजिको बुढीको घर कहाँ हो भन्दै थियो, माथि हो भनेर भन्दै थियो क्या।
ओ my God, ल यहीँबाट सबैजनालाई हेलो छ है। गइसक्नुभयो पोखरा उनीहरू?
उनीहरू भर्खर गएछ, 50 जना ग्रुप थियो चितवनको।
50जना चितवनदेखि? चितवनदेखि रे?
चितवनदेखि क्या
चितवनदेखि पनि मेरो भ्लग हेर्दो रहेछ guys, thank you so much सबैजनालाई।
भन्दै थियो कि उनीहरूले
ए हजुर,
आइरहेको छ।
ल फेरि पनि आइराख्नु होला, नेक्स्ट टाइम आउँदा यसो डिएम गरेर आउनु न है, मेसेज गरेर। चट्ट पाराले यस्तो छ यहाँको आजकलको। ए नमस्ते, के होइन हजुर, आरामै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
आरामै।
आज त यहाँ म्याराथन हो कि के हो रहेछ अरे नि त है?
म्याराथन रहेछ, हामी त हेर्न जानै पाएन।
त नि ऊ हिमाल गाइस यस्तो छ, ऊ त माथि पार्कबाट राम्रोसँग देख्छ कि, साथी नै पाइनँ क्या माथि जाने।
तर बिहान जानुपर्छ नि त।
बिहान बिहान हो कि जानुपर्ने। अब बादल पनि आउँदैछ अब त माथि आकाशदेखि। ल see you. Look it guys this. ओहो कस्तो हावा चलेको यार, एउटा दुईवटा घुइँडो पनि रहेछ यहाँ। त्यही म्याराथनहरूको लागि होला, म्याराथन भाग्दैछ गाइस है। कोही अगाडि कोही पछाडि हुन्छ नि त म्याराथनमा पनि। सो है आमामामामामामा ल हेर गाइस बारी खेत हेर्नुहोस् होला के रोपेको हो यस्तो मस्त कालो माटो यार, खतरा छ त हो गाइस। यही बाटो हुँदै अब म्युजियमतिर जान्छु म। म्युजियमतिर चाहिँ के रहेछ अब त्यहाँ हल्का स्न्याक्सहरू खाँदै भाग्ने रे है। चट्ट लाएर यतादेखि यसरी आमामामा। ल त्यहाँ मान्छेहरू रहेछ, फर्किन लागेरहेछ क्या। दाउराको भारी है, चट्ट लाएर दाउराको भारी बोक्दै फर्किन लागेको भाइहरू। कहिले आएको सिक्लेस? कहाँबाट आएको? पोखरा कुन ठाउँ? रत्न चोक। ओ रमाइलो भयो। ल ल राम्रोसँग फर्क्यो ल। यता यता भाइ, कहाँ जाने? स्कुल जाने तिमी?
होइन उता।
हिजो आएको आज फर्किने? कता कता गयो? माथि सिक्लेस पार्क पुगेको पुगेन हो?
माथि नै पुग्यो।
हिमाल हेऱ्यो? के हो तिम्रो नाम?
मेरो नाम गौरव थापा।
के रे?
गौरव थापा।
Gaurav Thapa. Okay guys, Gaurav Thapa युट्युबमा हेर ल, कान्छा रक सर्च गरेर भ्लगमा आउँछ है। ओके, यताबाट जाऊ है सिधा, यतादेखि यतादेखि बाटै बाटो जाऊ, यता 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 त्यतैबाट जाऊ। म्युजियम जाने हो कि बाटो सिधा? ए म्युजियम जाने भए यतै आऊ। बच्चाहरू आइरहेछ यहाँ म्युजियमतिर अब हेर्ने भनेर है। म्युजियमको अवस्था यस्तो छ अहिले। गोलो घर हेर्नु होला, गोलो घर। आमामामामामा। ओए को हिरो यस्तो? आमामा फुल हेर त कस्तो दामी फलेको यार। ढुङ्गा फल फुलेछ, ए फल फेरि फुल फुलेछ, फुल। यहाँ रहेछ मान्छेहरूको रमझम भिडभाड है। यो बाटो हुँदै भाग्दै आउँछ होला। यहाँ रहेछ सबैजना कुर्दै बसेको अवस्था। चट्ट लगाएर आयो रनर, आयो रनर। चट्ट पाराले ल यहाँ चाहिँ रनिङ गर्दै आउँदै हल्का स्न्याक्सहरू लिँदै फर्किँदै रहेछ। हेलो, के छ? ठिक हुन पर्यो नि। ल यस्तो रहेछ यहाँतिर चाहिँ। आमामामामा के को भिड हो गाइस यस्तो? हेलो हेलो, के छ हिरोहरू? आमामामा कुन स्कुलबाट भाइहरू? हजुर, Ratna Jyoti school रे गाइजहरू। Welcome welcome. Ratna something school रे गाइज है। रत्न ज्योति स्कुल। भाइले चाहिँ आफ्नो जब गर्दै हुनुहुन्छ। आज चाहिँ खतरा कस्टमरहरू अलि अति नै भयो क्या।
रत्नज्योतिको 87जनाको हाम्रो ग्रुप छ।
ए हजुर,
यो म्युजियम अवलोकन गर्ने क्रममा हामी छौँ अहिले। सिक्लेस गाउँ पुरा घुमियो, यो पार्क माथि गएर हिमालमा गएर खुब रमाए केटकेटीहरू, रमाइलो ठाउँ रहेछ त्यता।
ए हजुर, हस्, आउँदै गर्नु होला फेरि पनि। नमस्ते नमस्ते, आउनु होला गाइजहरू, नमस्ते। हजुर।
मैले यसो एक दिन मेरो टाइम निकालेर नगर न, यो मेरो कन्टेन्ट हो कि यो अरूलाई भन्दैन रे।
ए यो चाहिँ नभन्ने हो, भन नि त अनि। ल गाइज, यो चाहिँ रिभिल नगर्ने रे एकछिन है। छ्या हो ल। ए मान्छेहरू त आए, स्टुडेन्ट्सहरू रहेछ सबै। आम्मामामामा सही हो। ल त। यो पनि छिटो छिटो खाएर गइहाल्नुपर्छ होला के अरे वा। सँगसँगै लिन्छ यिनीहरू।
बस्नु न होइन, यहाँ खुट्टा तन्काउने।
कस्तो हावा आएको हुन्छ नि गाइस फेरि। एक्सक्युज मी ब्रदर, बोल्न मिल्छ? आफ्नो परिचय दिनु न है।
मेरो नाम चाहिँ युदन कुमार राई। मेरो घर चाहिँ सोलुखुम्बु जिल्ला, बसाइ चाहिँ काठमाडौँ बानेश्वर।
हजुर, कहाँबाट हुनुहुन्छ? ए आज यो म्याराथनको बारेमा केही कुराहरू जानकारी छ भने भनिदिनु न है।
खास जानकारी त थाहा छैन होइन, हामी पनि कस्तो अब एक्सप्लोर गर्ने एरिया एक्सप्लोर, अब यहाँको बासिन्दाहरूको होइन रहन सहन होइन।
ए हजुर।
अहिले त विशेष गरी हाम्रो नेपाली अब उसमा चाहिँ हेर्दाखेरि चाहिँ अब गाउँ छोडेर सहरमा सर्ने धेरै छ होइन।
हजुर।
अनि म घुमिराख्छु, अनि जस गाउँहरू डुल्न मन लाग्छ, अनि यो एरियामा चाहिँ कस्तो छ भन्ने पनि एउटा जिज्ञासा भएर चाहिँ अब यो पोखरा अल्ट्रा चाहिँ मैले पार्टिसिपेट गरेको हो।
ए हजुर।
जस रुट त अब कति वान थर्ड मात्रै भएको छ अहिले, 25 मात्रै भयो, अब 100 भने एक भाग मात्रै सकिएछ।
ए हजुर।
अब उताको अब कस्तो छ अब होइन, हुन त अब यही नै रुट हो। अब यता जस अब हाम्रो स्टार्टिङ पोइन्ट पुग्नुलाई अब कस्तो छ त्यो त, अनि यताको चाहिँ जस अलिक डिफिकल्टै छ, च्यालेन्जिङ।
हजुर।
अनि त्यो तलको खोला त के को हो, मार्तीदेखि यहाँ आइपुग्नु चाहिँ एकदम च्यालेन्जिङ रहेछ, ठाडै उकालो।
मार्दी खोला ठाडै उकालो भएर। हजुर। कस्तो बाटोको रुटहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अल्ट्राको सरी अब के भन्छ अरे, ट्रेल रनको त यस्तै हो, हुनुपर्ने चाहिँ यस्तै हो होइन।
हजुर हजुर।
अझ अब यहाँ कति अब रोडहरू पनि छ होइन, अब यसलाई अभोइड गर्न सकिँदैन होला होइन। तर यस विशेष गरी त अब हामीले खोजेको रुटहरू पनि यस्तै हो।
ए
मलाई चाहिँ है मेरो आफ्नो फिलिङ र अब यस्तो ट्रेल रेस चाहिँ अब यस्तैबाट स्टार्ट भएको हो।
ए अनि कहाँबाट सुरु अनि डेस्टिनेसन कता हो भनेर भनिदिनुहोस्।
Starting finishing ओके, स्टार्टिङ त हाम्रो अब याङ्जा कोट भइहाल्यो होइन अघि बिहान।
हजुर हजुर।
अहिले चाहिँ यहाँ मिड डे भयो हामी यहाँ आइपुगेको।
हजुर।
यो चाहिँ अब सिक्लेस होइन, सिक्लेस आइपुग्यो। अब फेरि अब हामी चाहिँ याङ्जा कोट नै पुगिन्छ स्टार्टिङ पोइन्ट, त्यहाँबाट फेरि अल the way यही रुट नै हामी अर्को राउन्ड आउँछ।
हजुर।
100K चाहिँ 50K चाहिँ अब यहीँ अब वान वे उनीहरू चाहिँ सिद्धाउँछ
ए हजुर। कति किलोमिटर हो केही आइडिया छ?
भन्नाले। अब
हजुर, रनिङ चाहिँ होइन, होल रनिङ चाहिँ कति किलोमिटरको हो?
यो हाम्रो त 100K को हो मेरो 100K अनि 55 अनि 30 त्यतिको छ त्यो।
100K को हो? हजुर। ए ल, तपाईँलाई धेरै धेरै शुभकामना छ, राम्रो गर्नु होला है।
हस्, धन्यवाद उहाँहरूलाई पनि।
ल हजुर।
यहाँ अब खाना ठ्याक्क तयारी भएर रहेछ होइन।
हजुर ल ल।
हुन्छ हुन्छ हस्।
ओके गाइजहरू, सो अपडेट के हो भन्दाखेरि यहाँ चाहिँ मैले मेरो इयरमा एयरपोड्स लगाएको थियो, त्यस कारणले गर्दा आवाजहरू एकदमै नराम्रो क्लिप भएर रहेछ। त्यस कारणले म ओभरडब गरेर भन्दैछु तपाईँहरूलाई। उहाँ चाहिँ हाम्रो मथे हुनुहुन्छ है, फ्रम पोखरा आउनुभयो रहेछ, उहाँको आमा समूहहरू सबैजना। अनि सिक्लेस घुमघाम गरेर लगभग 60 जना भन्नुभएको थियो उहाँहरू है। दुईवटा बस लिएर आउनुभएको थियो अरे। सो म्युजियममा आएको, अनि यसो म्युजियममा गुरुङको हिस्ट्रीहरू बुझ्नलाई यसो है। सो त्यही हो, उहाँ सबैजना हुनुहुन्छ। सो त्यो आवाज राम्रो नआएर क्या गाइज है, सो ओभरडब गरिदिएको। सो इन्जोय गर्नु होला भ्लग यो म्यान।
ल राम्रोसँग म्युजियम घुम्नु होला, के बुझेन भने मलाई नसोध्नु, माइलीलाई सोध्नु होला, उहाँलाई सोध्नु उहाँलाई।
बुझ्छ नि, यो यहाँको सामानहरू सबै उहाँहरूले युज गरेर आउनुभएको।
हो त्यो पनि हो। ओहो।
60जना हामी 17 जना आन्छको ससुरालीमा, अनि अरू सबै उता त्यो के होटल भन्छ
कहाँबाट आउनुभएको तपाईँहरू?
पोखरा भेरीफारमको आमा समूह हो क्या, शिवशक्ति आमा समूह
60जना।
क्या त्यसरी आएको।
60 जना।
खायो पियो अनि हिँड्ने बेला सम्झ सम्झिनेले भेट दर्शन गर्न पायो भाग्य।
भाग्य हो नि।
वा
सोधिराख्यो भने आखिरमा लास्टमा आफ्नै मान्छे पर्छ कि, आफ्नै मान्छे पर्छ।
आफ्नै मान्छे पर्दो रहेछ कि। Bye bye,
Bye bye. कस्तो लाग्यो त नि म्युजियम?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
नभए मै त म निरावासी, नभए मै त म माया विवाह बेले कोही परेदेखि पर
हो, म्युजियम कस्तो लाग्यो तपाईँलाई?
बेसरी छ्यापा
हजुरहरूकै पालोको सामानहरू रहेछ।
बेसरी हाम्रै पालाको ढेरावर लिएर नि आयो। पैको
तमु पोलपरी।
च्यारेर खै बेसरी ठेकी जाएँ है। फले कुलै पनि तोहेर नि नानी वा मै पैसालाई तोही खुसी है वा सही।
आज ल आजै फर्किनुहुन्छ हजुरहरू? ल ल, राम्रोसँग जानु होला।
60 जना।
ल
कोही के खाइ खानै।
ल, सबैजना कता कता घुम्दै बसिराख्नु भएको छ है। कतिजना भने 15-16 जना चाहिँ उता कान्छीको ड्याडहरूतिर बसिरहेछ। हाम्रो कान्छी गुरुङको ड्याडको पनि होमस्टे छ है गाइजहरू। चट्ट पाराले तपाईँहरू पनि बस्न सक्नुहुन्छ।
आशा त माता पाता छली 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 भिन्नको कान्छाको त कान्छी साँचो अब यो हो
के अरे के भन्छ, होम सोम हो, होम सोम है। तपाईँहरूले सर्च गर्नु सक्नुहुन्छ। होम सोम सर्च गरेर आउनु होला कान्छी गुरुङको ड्याडीको रेस्टुरेन्टमा, होमस्टेमा। यो म्यान।
हाम्रै सुन्नेको घरमा पो रहेछ।
अनि कोरी जाँदै हुनुहुन्छ भने कोरीमा पनि छ है हाम्रो मामाको होमस्टे चाहिँ।
सपिङ गर्ने यहाँ धाममा कोदो त्यहाँ देख्नु भएन त्यस्तो राम्रो।
के छ हिरो हल्दी चल्दी यो म्यान सञ्जय। यस कपडा पनि बेच्ने मान्छे आउनुभयो रहेछ। पुरा कपडा राखेको छ यसरी। यो मान्छे अहिलेसम्म नआएर रहेछ क्या। ओ my God, hello, के छ?
ठिकै छ।
ठिक हुन पर्यो। ओके गाइजहरू, मैले चाहिँ भेटेन दिलमायालाई आज चाहिँ। कता गइछ त्यो? माथितिर छ भनेको तर त्यता पनि नरहेछ। कति टाढाबाट लिएर आउनुभयो दाउरा? टाढादेखि नै हो। ल गाइजहरू, दाउरा। ओके गाइज, म चाहिँ सिक्लेस पार्कतिर लागेको है। चट्ट पाराले यहाँ होमस्टे पनि छ ट्याक्कै कान्छीको घरको माथि। यहीँ तल हो कान्छीको घर, यता माथिहरू पनि छ होमस्टेहरू। चट्ट पाराले है हेर्न सक्नुहुनुहुन्छ।
ल टोपला ल्याऊ। अङ्कल ल मलाई खिच्दियो भन् ल।
ल हेलो गर यता,
ल ओ ल ल अङ्कल काका ल मलाई नि खिच्दियो भन् ल। टोपी लान्छ ल ल ए ओ
हेलो गर, ल हेलो यस्तो गर न यस्तो।
How you भन्न, I'm fine भन्न ल।
सन्चै हुनुहुन्छ तपाईँहरू?
हजुर सन्चै भन्न।
ल ल, म मिस रूपालाई चिन्नुहुन्छ?
घर कहाँ पर्यो होला बाबुहरूको? मिसुरपाट।
होइन, मिस रूपालाई चिन्नुहुन्छ?
ए यहाँ ए यहाँ रूपको
अँ, रूपाको हस्बेन्ड हो क्या म। हजुर
मिसरूप भनेको।
हजुर, यता पार्कतिर जान लागेको म।
ए साहब हौ, ए कहिले आउनुभयो त?
हजुर हजुर, म अस्ति आएको थियो।
ए खै खै ए ल ल खै खै ल ल चाल
ल ल ल, उभिएर गर, उभिएर ल हेलो गरिदियो।
ल जा ल हालो गरिदिए ल। ओ बाबासँग ल हालो गरिदिए ल बाबा भन्न। ओ बहिनी बाबालाई
युट्युबमा हेर ल, युट्युबमा आउँछ कान्छा रक्स है।
ल हेर ए
ल ल बाई गरिदियो,
तल बहिनी बाबा बाई बाई गरिदिए
ल बाई गरिदियो, ल छिटो।
ल छिटो उता फर्की।
ल ओके गाइजहरू, चट्ट पाराले। अब म चाहिँ माथि जान्छु होला। यहाँ यस्तो छ, यो लक्ष्मी गेस्ट हाउस हो कि है यो। चट्ट पाराले सागबारी हेर्नु होला सिक्लेसको। जुम आउट जुम इन गर्न कति सजिलो थियो, ट्याक्क गिम्बलमा राख्यो अनि घुमायो भइहाल्यो। यस्तो छ यतातिर पानी है, बाह्रै मासे पानी त बगेको बगै हो सिक्लेस गाउँमा चाहिँ, पानीको चाहिँ कमी छैन गाउँमा। अब म यस्तो माथि यहाँबाट यतैबाट जाऊँ, म यतैबाट जान पर्ला जस्तो छ है। बाटो उतादेखि पनि छ यतादेखि पनि छ, जताबाट जाँदा नि हुन्छ गाइजहरू है। यस्तो छ बाटो चाहिँ यतातिरको चाहिँ जाँदैछु अहिले। ल अहिले त फ्रेस फ्रेस छु के अरे, नजिक त यहीँ नजिकै हो तर ठार्रै उकालो हो क्या सिक्लेस पार्क जानलाई चाहिँ, त्यही भएर हल्का गाह्रो हुन्छ। आरामले हिँड्दै जान्छु म। अनि ब्याड न्युज के हो भन्दाखेरि बादल बादल लगाइसकेछ आकाशमा, त्यस कारणले गर्दा कस्तो हुन्छ कुन त है, हिमाल देख्छ कि देख्दैन होला भन्ने टेन्सन। यो चाहिँ समाजघर हो कि क्या है, यस्तो छ यहाँ। आमामा ल हेर्दा क्या यहाँबाट भ्यू कस्तो दामी देखेको, चट्ट पाराले गाउँ बस्ती सिक्लेस है। उतातिर चाहिँ ताङतिङ, that's Tangting village, Tangting गाउँ कतिको क्लियर दिएको छ है। ल हेर यस्तो छ। उतातिर चाहिँ माथि खोला भित्रमा है, यस्तो छ अहिले। Let's go. ल यहाँ चाहिँ गाउँको हाँसीहरू के केहरू बनाउने ठाउँ है यहाँ चाहिँ। ओहो के बनाउँदै हुनुहुन्छ? यस्तरी हँसियाहरू बनाउनुहुन्छ यहाँ चाहिँ है। के हो के छ? हेलो गर्दै त, हेलो यस्तो गर, हेलो। गुड है।
उता फर्का रे, उता फर्का।
हजुर कतातिर छ आगो बाल्नु भयो? चक्की घुमाएर, त्यहाँ चक्की घुमाएर यता आगो तताएर हाँसी तताउँदै हुनुहुन्छ है। ए यहीँ आएर हेर्नुलाई। के हो तिम्रो नाम? नाम के हो? बोल्दैन। उता हातले घुमाउँदै हुनुहुन्छ फजेले है, चट्ट लगाएर। ल बाई बाई। ओके ल यस्तो छ गाइज यहाँ सिन चाहिँ, हाँसीहरू तिखार्ने बनाउने सबै गर्नुहुन्छ बाजेले चाहिँ नै। लास्ट टाइम आउँदा पनि यहीँ नै थियो। भयो यार धेरै नै भयो क्या हो। म त सिक्लेस पार्क नगएको त, सिक्लेस पार्क नगएको चाहिँ धेरै नै भयो गाइज चाहिँ, 2 साल त भयो क्या हो। फेरि आज पनि साथी त पाइनँ जानलाई माथि, तर म नगएको अति नै भइसकेको थियो, त्यही भएर वान म्यान आर्मी भइदिएको, एक्लै भए पनि गइदिन्छु भनेर। बेसिकली मेरो भ्युवर्सहरूलाई त सिक्लेस पार्क हेर्ने हो नि त, त्यही भएर म पार्क देखाउन गइरहेको छु, हेर्नु होला। बाटो यस्तो छ, अघि नै मैले भने उताबाट पनि जान मिल्छ यताबाट पनि जान मिल्छ, म यताबाट गइरहेको छु है। यस्तो छ बाटो यतातिर चाहिँ है। एकदम स्टेबल आयो होला footage because I'm using DJI gimbal 5 है। अरू भन्दा नि बादल बादल छ माथि, हिमाल छोपिया छङ्ग हिमाल देख्न पाए बवाल हुन्छ है। ल त अब यहाँबाट फेरि यसै जानुपर्ने हुन्छ है। ए पानीको धारा यस्तो छ यहाँ। Let's go. ओहो ल त गाइजहरू एकछिनपछि भेटौँ ल, यो उकालो काटेपछि। ल हेर गाइज, यहाँ यसरी दाउरा जम्मा गरेर राखेको छ है। आम्मामा कहाँ मजाले यहाँ आइपुगेको छु अहिले म चाहिँ। अब यहाँबाट अझै माथि जान गाउँ हेर्नु होला। ओहो हो, यस्तो दिएको छ यहाँदेखि है। सही हो, यो कैसा बाटोमा आ गए रे हम। ल हेर यस्तो दामी, कस्तो दामी दिएको छ यार भ्यू, हेर्नु त। वाउ दामी, यस्तो बवाल देखेको छ ठाउँ। वाउ, एउटा साथी हुने भए झन् मजा आउँथ्यो गफा गर्दै हिँड्न, तर एक्लै पनि रमाइलो लागिरहेछ because nature छ नि त, नेचर हेर्दै इन्जोय गर्दै है। अनि यो बाटो चाहिँ यहाँ मिसिन्छ मैले अघि नै भनेको ठाउँमा। ल यस्तो छ गाइज, यहाँबाट म आउने भए ठारै ओह्रालो उकालो तल कान्छीको घरबाट सिधा माथि आइपुग्थ्यो। म हल्का घुमेर आयो। यहाँबाट फेरि यस्तो माथि माथि जाने हो गाइज, माथि है। त्यस्तो टाढा छैन, आँखाले हेर्दा यहीँ देख्छ, तर यो उकालो हिँड्दा हिँड्दा हिउ खतरा हुन्छ। र हिजो फ्राइडे आज स्याटरडे धेरै मान्छेहरू आएको थियो हिजो, बस पाएकै प्याक भएको थियो। हाम्रै मान्छेहरू, हाम्रा आमा आथीहरू पढ्ने, आजीहरू पढ्ने आमा टोली पनि आइरहेछ, स्कुले टोली पनि आइरहेछ। अनि है अहिले चाहिँ फर्किनु भयो, भोलि फेरि कोही काम भेटाउने कोही के के भेटाउनु पर्छ, त्यही भएर फर्किहालेँ। आएको गेस्टहरू पनि। यस्तो छ भ्यू, ल हेर आमामा सही। यत्रो उकालो छ अझै, म चाहिँ यहाँ थाकिसकेको अवस्था। यतादेखि चाहिँ भ्यू यस्तो छ, एज you can C गाउँ है। ए म्याप हेर्न सक्नुहुन्छ है, यताबाट आउँदै हुनुहुन्छ भने ट्याक्क लाएर यस्तो छ म्याप यहाँ। लामा थर, अर्पु थर भन्दै सिक्लेस पार्क है। माथि पनि छ बोर्ड, हल्का धमिलो भइरहेछ तर पनि हेर्न सक्नुहुन्छ है। मापजो भेट्नुभएछ यहाँ। मापजो छु यहाँ सदी, हेलो लसदी। मापजो त बन्दुक ताके झै डराउनु भयो त। याउवा मापजो। ल त गाइस चौतारी आइपुगेको। यहाँतिर हाम्रो दाजुहरू पनि भेट्नु भइरहेछ है। सन्चै हुन्छ तपाईँहरू?
सन्चै छ। निगाला काटेर आएको।
हिमाल चाहिँ रुख काटेर आउनुभएको?
निगाला।
ए निगालो। अँ त्यहाँदेखि आज त सबैले निगालो उस गरेर रहेछ है।
ए अब सिजन।
ए यो बेलै त्यही हो।
बेला।
ए ठिक ठिक। अनि पछाडि हिमाल त पुरा छोपेर रहेछ बादलले, बिहान आउनु पर्दो रहेछ है।
बिहान।
अनि यहाँबाटको भ्यू यस्तो छ सिक्लेस गाउँको है त गाइसहरू। यस्तो निगालो है। ल त गाइस यहाँ चौतारा भइगयो, यस्तो छ यहाँ है। अब हिमाल त देखेन क्या, त्यही पनि ठिकै छ, इभिनिङ वाक टाइपको भयो नि त है। ल त चल्दिउँ गाइसहरू, चल्दिउँ।
आज फेरि कस्तो बादल आएको त, हिजो त आएको थिएन क्या, हिजै आउनु पर्दो रहेछ। हिजो आउनु जस्तो त लाग्थ्यो। भोलि फेरि ब्याक टु पोखरा हुन्छु होला म, त्यही भएर भोलि मर्निङमै आयो भने आइयो, आएन भने आइन है। एकछिनको लागि भने नि हिमाल खुल्थ्यो हुन्थ्यो नि यार। सिक्लेस पार्क है, यस्तो छ यहाँतिर चाहिँ सिक्लेस पार्कको गेटबाट यसरी हामी भित्र घुसेपछि यहाँ झुला पिङहरू पनि छ है। तपाईँहरू नाइट स्टे पनि गर्न सक्नुहुन्छ यस्तो तम्बुमा। हे भगवान्, यहाँ यस्तो दामी हिमाल हुन्थ्यो है, तर नो हिमाल फर टुडे है गाइजहरू। शीतलो बसले आनन्द है। ल भैँसीहरू, भैँसी, ल भैँसी है। ओ my God, खतरनाक। ओहो, पिङ हेर्नु होला, पिङ, यहाँ पिङ पनि छ है। अब हामी त पक्का यहाँ एउटा फिमेल भ्लगर हुने भए पिङ खेलेर देखाउँथ्यो होला। सरी I मेल। कस्तो दामी फाट छ क्या यहाँतिर, मजाको स्पेस। ऊ माथि पनि जाने ठाउँहरू छ ट्र्याकिङको लागि, तल्लोबाट ट्र्याक गर्न इच्छा हुनेहरू चाहिँ हल्का नर्मल हाइकिङको लागि चाहिँ हामी चाहिँ यहीँ यसरी हिँड्दैछु। हिमाल देखेन कि गाइजहरूभन्दा पनि। ल हेर यहाँ घर, बाख्राहरू म्या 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 गर्दैछ। यस्तो ढुङ्गा ढुङ्गा छ यहाँतिर है। यहाँतिर चाहिँ एकदम एक्सट्रिम वेदर हुने बेलातिर चाहिँ बरफ पनि पर्छ। ल हेर नि भैँसीलाई क्या खतरा देखिरहेछ। ओके गाइस, सो सिक्लेस पार्कमा आएर हल्का ब्ल्याक टी लिइदिएको है। उतातिर डेन्जर हावा चलेको चिसो, त्यो यतातिर बसेको छु कुनामा। सोल्टीहरू यहीँ सकेर है, चट्ट लगाएर। ल हेर भेडाहरू, भेडा हेर गाइसहरू, भेडा आम्मामा, कति धेरै हो कस्तो भेडाहरू आएको यार। भेडा प्लस हिमाल देख्न पाए क्या बवाल हुन्थ्यो। आज चाहिँ हिमालै देखेन क्या है, भेडा चाहिँ खतरा देखेछ। आम्मामा, ल हेर। ओके गाइस, ल आजको लागि यति नै हो। अब म जान्छु घर, अनि मेबी हिजो र आज जोडेर यति भयो होला। ओहो भोटे कुकुर। र अब भोलि म पोखरा फर्किन्छु, अनि आज भराइको पार्ट र के भन्छ अरे भोलिको पार्ट चाहिँ सँगै राख्छु म, फर्केको र भोलिको पार्ट, किनकि मोमो पाक्दैछ मोमो, त्यही भएर है। ए यहाँ कता कताबाट आएछ है भाइ बहिनीहरू चट्ट पाराले। ल अब म चल्दिएको। Thank you so much for watching this vlog. Do like, comment, share and subscribe. त्यही हो यो म्यान। बादल हटे त दामी हिमाल देख्थ्यो भनेको सेट भयो है। ल कमेन्ट सेयर। आमामा कस्तो आवाज निकालेको भाइ। Oh my God.